हजुर,
यो चाहिँ अब कालोपत्रे अब हुन्छ नि।
पहिलाको भन्दा त धेरै राम्रो छ, तर अहिले धुलोले चाहिँ अलिकति समस्या भएको छ। अब यो पनि अब हामीलाई आशा छ, अब पिच पनि छिटै हुन्छ भन्ने अब आशा।
हर्क साम्पाङलाई पनि है नभेटे पनि मेरो टाढेबाट धन्यवाद छ।
मेरो हर्क साम्पाङलाई सलाम छ भन्नुहुन्छ। हवस् त, धन्यवाद।
फेरि चौरासीको लागि पनि।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 को बगरकोट बजारमा रहेको सो जानकारी गराउन चाहन्छौँ। पहिला यो बाटो निकै खाल्टाखुल्टी रहेको थियो र केही दिन अगाडि यो बाटो बनेको छ, खाल्टाखुल्टी हटिसकेको छ र कस्तो बन्यो त बगरकोटको बाटो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। आज तपाईँहरूलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु बगरकोटको बाटो कस्तो बन्यो र यहाँको स्थानीयवासीलाई कस्तो लागिरहेको छ भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछु। अनलाइन देखाउन हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जय होस्। Thank you. यतिखेर बगरकोटवासी स्थानीयवासी हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
हजुर नमस्कार छ अनलाइन टेलिभिजनमा भाइ।
अनि कस्तो भइरहेको छ बगरकोट, कस्तो बन्यो?
होइन, बगरकोट त अब यस्तै हो। अब पहिला चाहिँ अब काटाकुटुक थियो, के के थियो होइन, तर पनि अब यसपालि चाहिँ एकदम अब के अरे माटो पुरेर होइन सबै अब एकदम राम्रो गर्छौँ भाइ।
बाटो कस्तो बन्यो?
अब यो सबभन्दा हाम्रो हर्क मेयरलाई जिन्दाबाद होइन। हजुर भाइ, अब सबभन्दा यो मेन स्थानीयलाई खुसी छौँ होइन, हामी स्थानीय बासिन्दालाई खुसी छौँ, हर्क साम्पाङलाई पनि खुसी, अब हाम्रो मेयरलाई पनि खुसी छ। ल।
दर्शकहरू, यो तपाईँले देखिरहेको भएको छ, उतापट्टि हेर्ने हो भने वडा नम्बर 5 पर्ने गर्दछ धरान उपमहानगरपालिकाको। यतापट्टि हेऱ्यो भने वडा नम्बर 15 पर्ने गर्दछ। उयो बगरकोट र धरान 15 र 5लाई छुने पुल हो, बगरकोट पुल भनेर पनि चिनिन्छ। हेर्नु त सफारी सरर कुदिरहेको छ आदरणीय दर्शकबिनहरू। र आज दर्शकबिनहरू तपाईँहरूको धेरै कमेन्ट आएकोले कस्तो भएको छ त बगरकोटको बाटो भन्ने विषयमा तपाईँलाई म जस्तो देखाउन लागिरहेको छु। आदरणीय दर्शकबिनहरू, पहिला हेर्नुहोस् त यहाँ खाल्टा खुल्टी रहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो माटो यसलाई एकदम लेभल मिलाएर लेभलिङ मिलाएर एकदम राम्रो बनेको छ आदरणीय दर्शकबिनहरू। अब केही समय पछाडि यहाँ चाहिँ कालो पत्रे बन्दैछ आदरणीय दर्शकबिनहरू, हामीले देख्न सक्छौँ। र त्यसै गरिकन यो हो बगरकोटको बाटो आदरणीय दर्शकबिनहरू। पहिला खाल्टा खुल्टी रहेको थियो भने अहिले एकदम राम्रो बनिसकेको छ बाटो। अझै कालो पत्रे बन्नु बाँकी छ, तर धुलो चाहिँ भयङ्कर उडिरहेको छ आदरणीय दर्शकबिनहरू। म यहाँ गुरुहरूलाई सोध्न चाहन्छु। हेलो गुरु, कस्तो लाग्यो बगरकोटको बाटो बनेपछि? पहिला कस्तो थियो बगरकोटको बाटो? ओके ओके, धन्यवाद। र हामी आदरणीय दर्शकबिनहरू यहाँ जानकारी लिने प्रयास गर्दैछौँ। यो बगरकोट बजार हेर्न सक्नुहुन्छ। पहिला निकै खाल्टाखुल्टी थियो होइन, अहिले एकदम राम्रो भएको छ। र यहाँ हाम्रो सफारी गुरुहरूलाई पनि म सोध्न चाहन्छु। हेलो गुरुजी, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मुगाधन राई।
पहिला बगरकोटको बाटो कस्तो थियो?
पहिला अब भत्केर अब हिँड्नै नसक्ने अवस्थाको थियो। हामीले धेरै लामो समयसम्म अब सबै मिलाएर अब मिलेर अथवा सबै मिलाएर बनाउने पनि एक त सोच थियो त्यतिखेर होइन, तर अब धेरै थियो।
निकै खाल्टाखुल्टी थियो,
अब दुर्घटना हुने जोखिम पनि थियो। अब हामीले यहाँ पनि एकैचोटि देख्यौँ, अब के अरे पल्टेको चाहिँ देखेन, तर त्यसको दुर्घटना भएको टुक्राहरू चाहिँ भेटाएको थियौँ अब हामीले। त राति सकभर त राति हिँड्दाखेरिको दुर्घटना चाहिँ भएको हुनुपर्छ।
अहिले चाहिँ बगरकोटको बाटो कस्तो बन्यो त?
अहिलेको बाटो अब पहिलाको भन्दा त धेरै राम्रो छ, तर अहिले धुलोले चाहिँ अलिकति समस्या भएको छ। अब यो पनि अब हामीलाई आशा छ, अब पिच पनि छिटै हुन्छ भन्ने अब आशा छ। सुनेको छौँ दसैँ अगाडि चाहिँ कालो पिच हुने भन्ने अब सुन्नमा आएको छ।
मेयर हर्क
त
खुसी हुनुहुन्छ एकदम पहिलाको भन्दा?
हजुर हजुर, अहिले
पहिला खाल्टाखुल्टी अलिकति राम्रो भएको छ, अझै कालो पत्रे बाटो हुनु बाँकी छ। मेयर हर्क साम्पाङज्यूलाई होइन, उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई, त्यसपछि वडा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
धेरै
विशेष धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, यसको लागि धेरै धेरै धन्यवाद र योमा खटिनु भएकोहरू चाहिँ अब सबैजनालाई धन्यवाद। सबैले।
हवस् त, धन्यवाद धन्यवाद। ल यहाँ फेरि गुरु आइसक्नु भएको छ, एकदम मजाको हुनुहुन्छ गुरु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नुपर्छ।
पहिला कस्तो थियो बगरकोटको बाटो ठ्याक्क भनिदिनुहोस् त आजको दिनमा।
पहिलाको भन्दा अहिले धेरै राम्रो छ। पहिला चाहिँ अब धेरै खाल्टाखुल्टी थियो निकै। अब यहाँ चाहिँ सफारी हामी कुदाइराख्ने चाहिँ निकै गाह्रै थियो, पहिला गाह्रै थियो, खाल्टाखुल्टी धेरै थियो यहाँ।
अहिले चाहिँ कस्तो बनेछ बाटो?
अहिले अब जस राम्रै छ भनौँ न। अहिले एकदम खुसी लाग्यो, यतिकै बनाइदिएछ। अब केही दिनमा अब कलपत्रे बन्ने होला।
अहिले हुँदैछ, अब धेरै खुसी लागिरहेको छ अहिले।
मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगा, वडा अध्यक्षज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
म एकदम खुसी लाग्छ उनीहरूलाई, धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई एकदम।
स्थानीयवासी खुसी छन् भन्छ, अहिले सवारी चलाउँदा पनि अप्ठ्यारो परेको छैन।
अहिले जसो अप्ठ्यारो परेको छन्, जस मेरो विचारमा चाहिँ सबैजना चाहिँ अब अहिले सफारी चालकहरू, टेम्पो चालकहरू पनि खुसी नै छन् होला भन्ने चाहिँ।
हजुरको शुभ नाम पनि भनिदिनु पर्यो।
मेरो रामबहादुर लिम्बू, बगरकोट शिवगङ्गा।
हवस् त, धन्यवाद।
हवस्।
आदरणीय दर्शकहरू, पहिलाको भन्दा धेरै राम्रो भएको छ बगरकोट बाटो। बगरकोटको बाटो पहिला खाल्टाखुल्टी थियो भने अहिले निकै राम्रो भइसकेको छ। तपाईँहरूलाई म निकै परसम्म गएर म देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ बगरकोटको बाटो। अब केही समय पछाडि यो कालो पत्रे बन्ने भन्ने पनि कुरा आइरहेको छ। कालो पत्रे बाटो अवश्य बन्छ नै। आदरणीय दर्शकहरू, पहिला सफारी चालक यात्रुहरूलाई पनि धेरै गाह्रो हुन्थ्यो बगरकोटको बाटो खाल्टाखुल्टी हुँदाखेरि, अहिले एकदम राम्रो भइसकेको छ। आदरणीय दर्शकहरू, यो बगरकोटको बाटो अब केही समय पछाडि कालो पत्रे हुने छटकार देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ होटलहरू रहेका छन्। त्यसै गरिकन बगरकोटका सञ्चालक चिना रेस्टुरेन्टका मालिक हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
ल धन्यवाद मेरो भाइलाई पनि।
यो पहिला बगरकोटको बाटो कस्तो थियो सर?
भाइ यो त कुरै नगरौँ, यो त धेरै वर्ष 4-5 वर्षै भयो यो खाल्डा खुल्डी डाङ्डा है। गाडी कुदाउन पनि समस्या यहाँनिर, अब आउजाउ गर्न समस्या, अब पैदल हिँड्नेलाई पनि समस्या थियो क्या, हिलो छ्याप्ने पानी छ्याप्ने, अब खाल्डा खुल्डा भएकोले अहिले त धेरै राम्रो भयो।
अहिले कस्तो बनेको छ त बगरकोटको बाटो?
अहिले जो नेपाल के अरे हाम्रो स्थानीय सरकारसँग नगर वाडासम्म यो टिओलो मिलेर चाहिँ राम्रो गरियो, धन्यवाद दिन्छु म।
मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ। हर्क साम्पाङलाई पनि है नभेटे पनि मेरो ताडीबाट धन्यवाद छ।
एकदम राम्रो हुन्छ। मेयर हर्क साम्पाङज्यूलाई सलाम छ भन्नुहुन्छ।
सलाम।
हवस् त, धन्यवाद।
फेरि चौरासीको लागि पनि
हवस् त, चिना रेस्टुरेन्टका हामीले मालिकलाई देखाइसकेको छौँ।
ल ल ल।
आदरणीय दर्शकहरू, यो देख्न सक्नुहुन्छ बगरकोट बजार बाटो यस्तो बनेको छ। आदरणीय दर्शकहरू, यहाँ छ न्यू याङतारू सिको कर्नर। हामी फेरि अगाडि बढ्न चाहन्छौँ। पहिला यतै हो खाल्टाखुल्टी, निकै खाल्टाखुल्टी रहेको थियो। आदरणीय दर्शकहरू, तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्न पनि सक्नुहुन्छ। यहाँ छ गोर्खा बिल्ला। तपाईँलाई म लाँदैछु। पहिला यहाँ कस्तो बाटो थियो भने तपाईँलाई थाहा छ। यहाँ हेर्नुहोस्, यहाँ खाल्टाखुल्टी, निकै खाल्टाखुल्टी रहेको थियो आदरणीय दर्शकहरू। अहिले यो खाल्टाखुल्टी सबै पुरिसकेको छ। अब नयाँ बाटो, अब कालो पत्रे बाटो बन्नु आँटेको छ। हेलो गुरु, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ? पहिला बगरकोटको बाटो कस्तो रहेको थियो गुरु?
बगरकोट बाटो खाल्दै खाल्दा चाहिँ अहिले धेरै राम्रो हुँदैछ।
धेरै राम्रो छ है। ए खुसी हुनुहुन्छ? पहिला यो बाटो खाल्टाखुल्टी भएकोले कुदाउनु गाह्रो हुन्थ्यो।
गाह्रो गाह्रो।
तपाईँको शुभ नाम?
हिमाल बस्ने
मेयर हर्क साम्पाङज्यूले गरेको काम कस्तो लाग्छ ठ्याक्क भन्नुहोस् आजको दिनमा तपाईँले।
राम्रो छ।
एकदम खुसी हुनुहुन्छ? ल धन्यवाद। र उहाँ हेर्दा बाँस लगेर जाँदै हुनुहुन्छ। सन्चै हुनुहुन्छ? ल यता गुरुआमा स्वागत छ हजुरलाई। पहिला बगरकोटको बाटो कस्तो थियो? बगरकोटको बाटो पहिला कस्तो थियो? अहिले ठिक छ नि होइन? खुसी हुनुहुन्छ? ओके। आदरणीय दर्शकहरू, पहिला बगरकोटको बाटो निकै खाल्टाखुल्टी रहेको थियो भने अहिले एकदम राम्रो बनेको छ। यही हो खाल्टाखुल्टी भएको बाटो। मैले यो सम्बन्धी धेरै न्युज अपडेट गरेको छु आदरणीय दर्शकहरू, तपाईँले पनि हेर्नुभएको छ। अहिले यस्तो भइसकेको छ, एकदम राम्रो। अब अझै कालो पत्रे बाटो हुनुपर्ने छ, अब हुनु बाँकी छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब पहिला यहीँ खाल्टाखुल्टी रहेको थियो आदरणीय दर्शकहरू। हेर्नुहोस् त, पानी कति जमेको थियो पहिला होइन। अहिले स्थानीय वासी पनि एकदम खुसी छन्, यात्रु सफारी चालक गुरुहरू पनि एकदम खुसी हुनुहुन्छ आदरणीय दर्शकहरू। र अब केही समय पछाडि कालो पत्रे बाटो पनि बन्न लागेको छ। र मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र विक्रम बेगा, वार्ड अध्यक्षज्यूहरूलाई पहिला
अब यहाँदेखि अब यहाँ र त्यहाँ चाहिँ एकदमै बिग्रेको थियो।
बगरकोटको बाटो अप्ठ्यारो थियो, कुदाउनु अप्ठ्यारो हुन्थ्यो होइन।
हजुर,
अहिले चाहिँ कस्तो लागिरहेछ बगरकोटको बाटो?
अहिले एकदम ठिकै छ,
ठिकै हुनुहुन्छ? मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू कस्तो लाग्छ हजुरलाई?
राम्रै लाग्छ।
खुसी हुनुहुन्छ? म चाहिँ मेयर हर्क साम्पाङज्यू, उपमेयर, वार्ड अध्यक्ष सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद।
अहिले कुदाउनु सजिलो भएको छ नि होइन?
हजुर।
हवस् त, धन्यवाद।
अब यो चाहिँ अब कालोपत्रे अब हुन्छ नि।
हजुर। हुन्छ,
यो अब सुकेपछि फुकेर होला।
हजुर, हवस् त, खुसी हुनुहुन्छ होइन? हवस् त, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ। यहाँ आदरणीय दर्शकहरू, यो हो बगरकोटको बाटो। अहिले यो लेभल मिलाएको भए तापनि पछि गएर कालो पत्रे बाटो बनाउन आँटेको पनि सो जानकारी गराउँदै स्थानीयवासीहरू एकदम खुसी रहेको छ। सवारी चालकहरू पनि खुसी छन्, गोरुहरू पनि खुसी छन्, टेम्पो चालक पनि खुसी छन् होइन भन्दै मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र बेका, वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र स्थानीयवासीहरू एकदम खुसी रहेको सो जानकारी गराउँदै अहिलेको लागि यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको टिमबाट म बिदा माग्न चाहन्छु सेटबाट। सबैको जोस् नमस्कार।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।